नत्र मेरो फ्रेस हाउस पनि थियो।
ए हो, ठिक छ, ठिक छ।
नम्बर छ?
ठिक छ, म पठाउँछु। बर्डर हो। माथि होइन, माथि लिनु।
अधिकारी।
तपाईँलाई देखे।
ए। यो काप्रो भन्ने हो?
पक्का भयो।
यस वर्ष 2077 सालमा हामीले चाहिँ राष्ट्रिय वृक्षारोपण कार्यक्रम अन्तर्गत चाहिँ करिब 2 लाख बिरुवाहरू चाहिँ उत्पादन गरेका छौँ। यी बिरुवाहरूमा चाहिँ विभिन्न प्रजातिका बिरुवाहरू छन्। ती प्रजातिहरूमध्ये केही वन प्रजाति तथा फलफुलका बिरुवाहरू छन् भने केही सौन्दर्यात्मक किसिमका चाहिँ बिरुवाहरू छन्। सौन्दर्यात्मक बिरुवाहरूमा चाहिँ धुपी, कल्की, कपुर, म्याङ्गो स्टिक छ भने वन प्रजातिमा चाहिँ सिसो, खयर, बडर लगायतका बिरुवाहरू चाहिँ हामीले चाहिँ उत्पादन गरेका छौँ। यी बिरुवाहरू चाहिँ अब हामी आगामी चाहिँ असारको पहिलो हप्ताबाट चाहिँ सर्वसाधारणलाई चाहिँ वितरण गर्छौँ। त्यसको साथसाथै विभिन्न खाली रहेका जमिनहरूमा पनि वृक्षारोपण गर्छौँ र साथै त्यो वृक्षारोपण गरेका बिरुवाहरू चाहिँ व्यक्ति विशेषले कस्तो तरिकाले रोप्नु भएको छ, त्यो बिरुवाहरू हुर्केका छन् छैनन्, त्यसको पनि हामीले अनुगमनको व्यवस्था मिलाएका छौँ।
यो बिरुवाहरू पाउन सक्छन्, त्यसको चाँजो पाँजो चाहिँ कसरी मिलाउनु भएको छ, कसरी आउन सक्छन्, कतिलाई त थाहै छैन नि।
विशेष गरी हामीले चाहिँ बिरुवा वितरण गर्ने बेलामा चाहिँ एउटा सन्देशहरू पनि प्रचार प्रसार गर्छौँ एफएमहरूबाट अथवा चाहिँ अब सार्वजनिक चाहिँ सूचना चाहिँ प्रवाह गरेर चाहिँ आम जनतालाई चाहिँ जानकारी गराउँछ। त्यसपछि उहाँहरूले चाहिँ आफूलाई चाहिएको बिरुवाहरू लिनको लागि चाहिँ हाम्रो वन नर्सरीमा सम्पर्क गर्नुहुन्छ र हामीले उहाँहरूलाई चाहिँ चाहिए जति बिरुवाहरू चाहिँ उपलब्ध गराउँछौँ। त्यसको लागि खास निःशुल्क बिरुवाहरू उपलब्ध गराउँछौँ। धेरै बिरुवा कसैलाई चाहिएको छ भने उहाँहरूले चाहिँ आफ्नो नागरिकता तथा चाहिँ कुन उसमा रोप्ने हो, कुन चाहिँ जग्गामा रोप्ने हो, त्यसको चाहिँ लाल पूर्जाको चाहिँ फोटोकपी समेत पेस गर्नुपर्ने हुन्छ।
भनेपछि यसलाई निःशुल्क दिइन्छ?
निःशुल्क रूपमा चाहिँ हामी वितरण गर्दछौँ।
कति खर्च लाग्यो जस्तो यो वर्ष यो बिरुवालाई जति उत्पादन 2 लाख बिरुवा भन्नेको छ, यो उत्पादन गर्नका लागि चाहिँ?
करिब करिब हामीलाई चाहिँ यो बिरुवा उत्पादन गर्नको लागि 20 लाख रुपियाँ चाहिँ खर्च भएको छ।
यो व्यवस्था।